लोकप्रिय चार गायिकाहरुको सांगेतिक खबर के छ त तपाईलाई जानकारी दिनको लागि उपस्थित भएको छु। लोकप्रिय गायिका टीका सानु, अर्की लोकप्रिय गायिका शान्तिश्री परियार, अर्की लोकप्रिय गायिका सुनिता बुढा छेत्री, त्यस्तै अर्की लोकप्रिय गायिका समीक्षा अधिकारी। यी चार लोकप्रिय गायिकाहरुको आजको सांगेतिक खबर के छ त तपाईलाई जानकारी गराउनको लागि उपस्थित भएको छु। पुरै जानकारी प्राप्त गर्नुहोला। लोकप्रिय लोकदोहोरी गायिका टीका सानु यति बेला देश तथा विदेशमा भइरहेका सांगीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त छिन्। साँच्चै उनी यतिखेर निकै व्यस्त छिन्। यसै क्रममा उनी आफ्नो सांगीतिक प्रस्तुति दिनको लागि हङकङमा रहेकी छिन्। उनी केही दिन अगाडि हङकङ गएकी हुन्। उनले आज हङकङबाट केही जानकारी दिएकी छिन्। आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, नमस्कार, the pick gallery हङकङबाट सबैमा मिठो माया धेरै सम्झना छ। पहिलो घुमघाम अनिल दाई, शिव दाई र भाउजू। व्यस्त सहरमा हाम्रो लागि यति धेरै समय दिनु भएकोमा हार्दिक आभारी छु भनेर लेखेकी छिन् र हङकङबाट केही फोटो क्लिपहरू पनि सार्वजनिक गरेकी छिन्। त्यस्तै लोकप्रिय लोकदोहोरी गायिका सुनिता बुढा छेत्रीको आवाजमा अत्यन्तै आश लाग्दा दुईवटा गीत बजारमा आउने जानकारी प्राप्त भएको छ। उक्त गीतका कभरहरू सार्वजनिक गर्दै गायिका सुनिता बुढा छेत्रीले कमिङ सुन भनेर जानकारी दिएकी छिन्। गीतहरू लगत्तै बजारमा आउनेछन्। नौजाले गीत बजारमा आउँदैछ, त्यस्तै नक्कली मैया गीत बजारमा आउँदैछ। उक्त गीतहरूका कभर गायिका सुनिता बुढा छेत्रीले सार्वजनिक गरेकी छिन्। उक्त गीतहरू बजारमा आएपछि पक्कै पनि तपाई हाम्रो मनमुटु जित्नेछ भन्ने विश्वास र आशा गर्न सकिन्छ। गायिका सुनिता बुढा छेत्री लगायत यी गीतमा समावेश सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। यस्तै अर्की लोकप्रिय गायिका समीक्षा अधिकारी पनि यति बेला सांगीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त रहेकी छिन्। देश तथा विदेशमा भइरहेका सांगीतिक कार्यक्रमहरूमा उनी व्यस्त रहेकी छिन्। यसै क्रममा केही दिनपछि उनी जापानमा जाने भएकी हुन्। जापानमा हुने सांगीतिक कार्यक्रममा प्रस्तुति दिनको लागि जापानमा जाने जानकारी प्राप्त भएको छ। उनले उक्त जानकारी आफ्नो सामाजिक सञ्जालबाट पनि सबैलाई दिएकी छिन्। अब केही दिन मात्र बाँकी भनेर उनले जापान जाने जानकारी दिएकी हुन्। जुन त्यहाँ जाने कभर सार्वजनिक गर्दै उनले उक्त जानकारी लेखेकी छिन्। उनीसँगै लोकप्रिय गायक तथा सङ्गीतकार बसन्त थापा पनि जाने भएका छन्। बागलुङ समाज जापान र बिहुकोट समाज जापानको संयुक्त आयोजनामा आयोजित उक्त कार्यक्रममा गायिका समीक्षा अधिकारी जाने भएकी हुन्। चैत्र अष्टमी मेला 2024 को अवसरमा त्यहाँ सांगीतिक कार्यक्रम हुने भएपछि गायिका समीक्षा अधिकारी, त्यस्तै गायक तथा सङ्गीतकार बसन्त थापा लगायतका कलाकारहरू जापान जाने जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को लोकप्रिय लोकदोहोरी गायिका शान्तिश्री परियार पनि यतिखेर गीत रेकर्डमा अत्यन्तै व्यस्त रहेकी छिन्। गायिका शान्तिश्री परियार देश तथा विदेशमा भइरहेका सांगीतिक स्टेज कार्यक्रममा पनि अत्यन्तै व्यस्त गायिकामा पर्छिन्। उनले एकै दिनमा 3वटा गीत रेकर्ड गरेकी छिन्। उक्त गीतहरू लगत्तै बजारमा आउने जानकारी पनि प्राप्त भएको छ। उक्त गीतहरू रेकर्ड गरिसकेपछि गायिका शान्तिश्री परियारले आफ्नो सामाजिक सञ्जालबाट पनि जानकारी दिएकी छिन्। उनले दुईवटा गीत वान डिबी स्टुडियोमा रेकर्ड गरेकी छिन् भने अर्को गीत आलाप स्टुडियोमा रेकर्ड गरेकी छिन्। उनी लेख्छिन्, 3वटा राम्रा गीतहरूको रेकर्डिङ कार्य सम्पन्न भनेर लेखेकी छिन्। उनी वान डिबी स्टुडियोमा सिडी विजय अधिकारी एन्ड टिम भनेर जानकारी दिएकी छिन्। त्यस्तै अर्को गीत पनि वान डिबी स्टुडियोमा नरेन्द्र आचार्य एन्ड टिम भनेर जानकारी दिएकी छिन्। त्यस्तै आलाप स्टुडियोमा दीपक सपुत कमल थापा एन्ड टिम भनेर जानकारी दिएकी छिन्। उक्त गीतहरू लगत्तै बजारमा आउँदैछन्। उक्त जानकारी प्राप्त भएको छ। हाम्रो तर्फबाट पनि गायिका शान्तिश्री परियार लगायत यी गीतमा समावेश सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईको साथमा सांगीतिक जानकारी पस्किसकेको छु। तपाईलाई जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले भने तपाईको साथबाट म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।